नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज कुशे औँसी पर्व वर्षभरि देव कार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाइँदै छोराछोरीहरूले बुबालाई आदर सम्मान प्रकट गरी मुख हेर्ने प्रचलन।
सरकारबाट पोषण योजना सहायता कार्यक्रम कार्यान्वयन गर्न 3 अर्ब 67 करोड 47 लाख अनुदान सहायता सूचीकृत। जर्मनीबाट प्राप्त 1 अर्ब 46 करोड अनुदान स्वीकार।
बैंकिङ कसुर तथा सजाय समिति विधेयकमा आर्थिक अपराधमा आर्थिक सजायको व्यवस्था गर्न सांसदहरूको जोड, जेल हाल्ने व्यवस्था खारेज गर्न प्रस्ताव।
अर्थतन्त्र बलियो बनाउन नेपालकै उत्पादन किनबेच हुनुपर्नेमा एमाले महासचिव शङ्कर पोखरेलको जोड। श्रमको कमाई सामान किनेर खर्च गर्ने परिपाटी अन्त्य हुनुपर्ने जिकिर।
इपिजी र सीमा राजदूत तहबाट माथि पुगिसकेको भारतका लागि प्रस्तावित राजदूत शर्माको प्रश्नोक्ति, बीआरआई कार्यान्वयन चीनका लागि प्रस्तावित राजदूत ओलीको प्राथमिकता।
गाजामा पोलियो विरुद्धको खोप अभियान सुरु। 25 वर्षपछि पोलियो फेला परेपछि WHO को अभियानमा 10 वर्ष मुनिका 6,40,000लाई खोप दिने लक्ष्य।
र पलेसा गोवर्धनको सफलतामा सिङ्गो देश नै खुसी र गौरवान्वित भएको खेलकुद परिषदका सदस्य सचिव घिसिङको प्रतिक्रिया, अब नेपालमा थुप्रै पलेसा जन्मिने विश्वास।
अब समाचार विस्तारमा। आज कुशे औँसे पर्व। वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाउँदैछन्। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन कुशे औँसे पर्व मनाउने गरिएको छ। ब्राह्मणद्वारा पूजा गरी उखालेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। आजको दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलेको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता पनि छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीकको रूपमा मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास रहेको छ। आजको दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृकार्यमा प्रयोग गरिन्छ। यसै अवसरमा छोराछोरीले आफ्ना बुबालाई मनपर्ने भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बुबा नहुनेहरूले विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने परम्परा रहेको छ। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा बुबाको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेको भिड लाग्ने गर्दछ। त्यसैले आजको औँसीलाई गोकर्णेश्वर औँसीका नामले पनि चिन्ने गरिन्छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा देशका विभिन्न भाग एवं भारतबाट समेत हजारौं भक्तजन पितृ तृप्तिको कामनाले आउने गरेका छन्। आजको दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि भन्ने गरिएको छ।
सरकारले बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियनबाट र युनिसेफबाट प्राप्त हुने 3 अर्ब 67 करोड 47 लाख बराबरको अनुदान सहायता सूचीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले गरेका निर्णय आइतबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसबारे जानकारी दिनुभएको हो। उहाँले बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनको लागि युरोपियन युनियनबाट 23 मिलियन युरो र युनिसेफबाट प्राविधिक सहायताको रूपमा 2 मिलियन युरो गरी जम्मा 25 मिलियन युरो करिब 3 अर्ब 67 करोड 47 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको बताउनु भएको हो। उहाँले ज्यान मार्ने उद्योग मुद्दाको पीडित बिन्दावासिनी कंसकारको उपचारमा खर्च भएको रकममध्ये फैसला बमोजिम मासिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल पर गरी पीडित राहत कोषमा उपलब्ध गराउन व्यवस्था मिलाउने पनि निर्णय गरेको बताउनुभयो। सरकारले जर्मनीबाट पावर डिस्ट्रिब्युसन कार्यक्रम अन्तर्गत प्राप्त हुने 10 मिलियन युरो करिब 1 अर्ब 46 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ।
करिब 1 अर्ब 46 करोड अनुदान सहायता स्वीकार गर्ने। तेस्रो निर्णय चाहिँ ज्यान मार्ने उद्योग मुद्दाको पीडित बिन्दबासिनी कंसाकारको उपचारमा खर्च भएको रकममध्ये फैसला बमोजिम मनासिब माफिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल गरी पीडित राहत कोषमा शोध भर्ना गर्ने व्यवस्था मिलाउने।
सरकारले सशस्त्र प्रहरी बल नेपालमा अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेललाई सीमा सुरक्षा विभागबाट कार्य विभाग, चन्द्रप्रकाश गौतमलाई मानव स्रोत विभागबाट सीमा सुरक्षा विभाग र वंशीराज दाहाललाई कार्य विभागबाट मानव स्रोत विभागमा सरुवा गर्ने निर्णय गरेको छ।
बैंकिङ कसुर तथा सजाय सम्बन्धी दोस्रो संशोधन विधेयकमा आर्थिक अपराधमा जेल हाल्ने भन्दा आर्थिक सजायको व्यवस्था गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथिको छलफलमा अधिकांश सांसदहरूले आर्थिक अपराधमा जेल हाल्ने भन्दा आर्थिक सजायको व्यवस्था गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सांसदहरूले बैंकिङ कसुर तथा सजाय ऐनमा आर्थिक अपराधमा जेल सजाय तोक्ने व्यवस्थामा पुनः विचार गर्नुपर्ने धारणा राखेका छन्। उनीहरूले चेक अनादरको विषयमा बैंकहरूलाई पनि जिम्मेवार बनाउने गरी ऐन ल्याउन आवश्यक रहेको सुझाव राखेका हुन्। सांसदहरूले बैंकिङ कसुर ऐनलाई ब्याज, मिटर ब्याज र चेक अनादरको कारण भएका समस्याहरू समाधान हुने बाटोमा गएको अनुभूति गर्ने तहबाट कानुन पास गर्नुपर्नेमा जोड दिएका छन्।
बिगो बमोजिमको रकम भराई भन्ने शब्दहरूको सट्टा चाहिँ मैले चेक बमोजिमको रकम भन्ने शब्द उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। चेकमा जति रकम छ सो बमोजिमको भन्दा बिगो भनिरहनु परेन, स्पष्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ हाम्रो हुन त यहाँ पनि प्रसङ्ग उठिसकेको छ, जे गरे पनि हाम्रो चाहिँ जेल सजाय गरिसके पछाडि सबै कुराको समस्या समाधान भइहाल्छ भन्ने किसिमको चाहिँ उद्देश्य राखेको र त्यो कुरामा विश्वास गरेको जस्तो देखिन्छ हाम्रो विधायिकाले।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले पनि चेक अनादर आर्थिक लेनदेनको विषय भएकाले मुद्दा हाल्ने र जेल सजाय भोग्नुपर्ने व्यवस्था संशोधन गर्नुपर्ने धारणा राखेका छन्। यस्ता अपराधलाई आर्थिक अपराधको रूपमा जरिवानाको व्यवस्था हुनुपर्ने उनीहरूको सुझाव छ।
रकम लेनदेन अब यो सेटलमेन्टको कुरो भएको कारणले यस बापत उसले चाहिँ कैदै हुने पर्ने जुन सजाय हुन्छ, किनकि क्रमिक रूपमा त्यो मिल्न नसक्छ, त्यसकारण जुन कैद भन्ने खालको कुरा रखिएछ त्यसको कुरोहरू संशोधन गर्नुपर्छ र चेक अनादरको कुरालाई मैले यहाँ सिफारिस गरेँ। यसलाई बरु चाहिँ उसलाई चाहिँ पर्सेन्टेज 10% उसलाई चाहिँ कपाली तमसुक सरह गरेर उसलाई दिन पायो भनेदेखि अलि सुगम हुन्छ।
सहकारी ब्याङ्क राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गरे के कारबाही हुने भनेर प्रश्न हुनुपर्छ। अब मैले यसमा चाहिँ के राखेको छु भने राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गरेमा त्यस्तो सहकारी ब्याङ्कको लाइसेन्सै रद्द गर्नुपर्छ। अलिकति कडाइ साथ जाने हो कि, किनभनेदेखि यस्ता खालका ब्याङ्कहरूले स्वीकृत नलिकन ब्याङ्कहरूले चाहिँ आफ्नो कारोबार चलाउने र त्यसपछि त्यो सहकारीको ठगीहरू पनि अलिकति बन्द हुनु न्यूनतम पनि हुन्छ, न्यूनीकरण पनि हुन्छ कि भनेर मैले आफ्नो यो प्रस्ताव आफ्नो मैले संशोधन राखेको छु।
एमाले सांसद ठाकुर प्रसाद गैरीले पनि बैंकिङ कसुर तथा सजाय ऐनलाई पीडितहरूले न्याय पाउने अपेक्षा अनुभूति गर्ने गरी कानुन पास गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले बैंक धितो मूल्याङ्कन र चेक अनादरको विषयमा तत्काल गुनासो सुन्ने गरी बैंकहरूलाई पनि जिम्मेवार बनाउने गरी ऐन संशोधन गर्नुपर्ने बताउनु भएको हो।
यो ऐन पास हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो मिटर ब्याज पीडितहरू अथवा ब्याङ्क ब्याजबाट पीडितहरू वा अरू विभिन्न प्रकारले भएका चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ।
नेकपा एमालेका सांसद पदम गिरीले चेक अनादर हुन एक महिनाभन्दा बढी लाग्ने अवस्थामा अहिले रहेको जेल सजायको व्यवस्था खारेज गर्नुपर्ने बताउनु भएको छ।
जब चेक अनादर भएको प्रमाणित हुन्छ त्यो बेलासम्म त महिनौ दिनसम्म बितिसकेको अवस्था हुन्छ। यस्तो परिस्थितिमा चाहिँ र त्यसमा धेरै किसिमको चाहिँ दुःख परेशानी अनेक खपिसकेको अवस्था रहन्छ। यस्तो स्थितिमा चाहिँ 5% जरिवाना चाहिँ भनेर भनियो हैन, र देहाय बमोजिमको कैद सजाय हुने भनेर भनियो। बरु गर्नु के पर्यो भने हामीले कैदतिर भन्दा पनि सजायतिर नै, के अरे यता यो पैसा असुलीतिर नै हामीले बढी ध्यान दियौँ। 5% जरिवाना राख्ने हो भने बरु त्यसको त्यो अवधिसम्मको वार्षिक 10% दरले चाहिँ नि ब्याज पनि असुली गर्ने गरी दुईटै कुरालाई हामीले इन्क्लुड गर्नुपर्ने हो कि।
उहाँले चेक अनादरमा सजाय भन्दा पनि रकम असुलीमा बढी ध्यान दिन आवश्यक रहेको धारणा राख्नु भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अर्थतन्त्र बलियो बनाउन नेपालकै उत्पादनमा आधारित किनबेच हुनुपर्नेमा जोड दिनुभएको छ। आइतबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषद केन्द्रीय महिला विभागको कार्यक्रममा महासचिव पोखरेलले मुलुकको अर्थतन्त्र बलियो बनाउन आन्तरिक उत्पादनमा आधारित किनबेच हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले सबै चिज बाहिरबाट ल्याउने र त्यसमा पैसा खर्च गर्ने प्रवृत्तिले अर्थतन्त्र बलियो नबनाउने बताउनुभयो। अहिले कमाईको मुख्य स्रोत नै श्रम किनबेच रहेको भन्दै उहाँले श्रम बेचेर कमाई गर्ने र सामान किनेर खर्च गर्ने परिपाटी स्वाधीनता र सार्वभौम सत्ताका लागि अनुकूल ढाँचा नभएको तर्क गर्नुभयो। यसले देशलाई कमजोर र खोक्रो बनाइरहेको उल्लेख गर्दै महासचिव पोखरेलले देशभित्रै उत्पादन प्रयोग गर्ने संस्कृति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। चाडपर्वहरूले अर्थतन्त्रलाई चलायमान बनाउन पूजा कोठामा प्रयोग गर्ने सामानहरू स्वदेशमै उत्पादित हुनुपर्ने उहाँले उदाहरण प्रस्तुत गर्नुभयो।
हाम्रा चाडपर्वहरूको परम्परा के हो भन्नु त? जे उत्पादन हुन्छ त्यो पहिले चाहिँ भगवान्लाई दिने भने हो नि, अर्काको ल्याएर दिने भने हो र किनेर दिने भने हो र उत्पादन गरेर दिने भने हो। हाम्रा जति पनि सांस्कृतिक पर्व परम्पराहरू छन् ती पर्व परम्पराको मकसद के हो त भन्दाखेरि आफूले गरेको उत्पादनको पहिलो भोग चाहिँ भगवान्लाई दिने संस्कृतिको आधार चाहिँ त्यो हो।
महासचिव पोखरेलले सही विचार सम्प्रेषण गर्न सके समाज रूपान्तरण हुने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माले प्रबुद्ध व्यक्तिहरूको समूह एपीजी र सीमाबारे राजदूत तहमा छलफल गर्ने विषय नभएको स्पष्ट पार्नु भएको छ। आइतबार संसदीय सुनवाईको क्रममा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा भारतको लागि पूर्व राजदूत समेत रहनुभएका शर्माले एपीजी र सीमाको विषय आफूहरूको भन्दा माथिल्लो तहको भएको स्पष्ट पार्नु भएको छ। नेपाल र भारतबीच 8वटा भन्दा उच्च स्तरीय भेटघाट भइसकेकाले ती दुवै विषय राजदूतको लेभल भन्दा धेरै माथि गइसकेको प्रस्तावित राजदूत शर्माले स्पष्ट पार्नु भएको छ।
चाहे इपिजीको कुरा होस् चाहे बाउन्ड्रीको कुरा होस्, किनभने इपिजी र बाउन्ड्री भन्ने कुराहरू त मेरो लेभलभन्दा धेरै माथि गइसक्यो। मैले अहिले नै भने 8वटा हाई लेभलको भिजिट भइसक्यो, तर त्यो हुँदा हुँदै पनि इपिजी भित्रका हामी के गर्न सक्छौँ त, होइन? त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्रै किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो। तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही हो।
यसैगरी चीनको लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीले belt and road initiative BRI परियोजनामा सरकारले गरेको सम्झौता निर्णय कार्यान्वयन गर्दै अघि बढ्ने योजना सुनाउनु भएको छ। राजदूतको रूपमा परियोजनाबारे सरकारले गरेको निर्णय कार्यान्वयनका लागि प्रयत्नशील रहने उहाँको कार्ययोजना रहेको छ।
टोटल चीनमा चाहिँ 21% हो, टोटल पपुलेसनको 21% हो चीनमा छ। अब त्यो पर्यटकहरूलाई भित्र्याउनुको लागि पनि यी अघि मैले भनेका जति पनि कुराहरू छन् त्यसलाई चाहिँ म एकदम तत्तचित्त लागेर प्रयत्नशील रहनेछु। र भन्सारमा नियमित सञ्चालन गर्ने अर्को महत्त्वपूर्ण कुरा छ। यो चाहिँ अब यो मलाई अलिअलि थाहा थियो, तर यस विषयमा मान्यज्यूहरूले धेरै तर्फबाट कुरा उठेको हुनाले म जाने बित्तिकै पहिला चाहिँ मेरो काम नै उहाँहरूलाई भेटेर यस विषयमा कसो गर्ने, फेसिलिटेसन कसरी गर्ने, पर्मानेन्ट हिसाब किताबले यो नरोकिने हिसाबले कसरी अगाडि बढ्ने भन्ने विषयमा म अगाडि बढ्नेछु।
डेनमार्कको लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधरले सरकारको मार्गदर्शनमा कूटनीतिक मर्यादाभित्र रहेर कार्य सम्पादन गर्ने कार्ययोजना प्रस्तुत गर्नुभएको छ। तुलाधरले युवाहरूको चासो र चिन्तालाई सम्बोधन हुने गरी पर्यटन प्रवर्धनमा पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यङ जेनेरेसन छ, उनीहरू अलिकति अल्टरनेटिभ वेज अफ लाइफ, अलिकति मिनिमलिस्टिक, अलिकति इको फ्रेन्डली लाइफहरूमा विश्वास गर्ने ठुलो जमात छ। यङ पिपलहरू हाम्रो देशमा पनि हुनुहुन्छ र विदेशमा पनि हुनुहुन्छ भने उहाँहरूको चाहिँ होइन चाहनाहरूलाई मिट गर्ने किसिमको टुरिज्म प्लानहरू पनि हामीले नेपाल टुरिज्म बोर्डसँग मिलेर हामी बनाउन सक्छौँ।
प्रस्तावित राजदूतहरूले तुलाधरले विकसित देशहरूबाट नेपाल जस्ता विकासशील राष्ट्रहरूले पाउनुपर्ने सुविधाको बारेमा पनि चासो दिएर काम गर्ने बताउनु भएको छ।
गण्डकी प्रदेशमा मन्त्रालय विभाजन गरेर 9वटा मन्त्रालय बनाइएको छ। आइतबारपछिको मन्त्रीपरिषद बैठकले वन, वातावरण तथा उद्योग पर्यटन मन्त्रालय र समाज विकास तथा स्वास्थ्य मन्त्रालय फुटाउने निर्णय गरेको हो। वन, वातावरण तथा उद्योग पर्यटन मन्त्रालयमा पहिलेदेखि नै दुईवटा सङ्गठन संरचना रहेको प्रदेश सरकारको तर्क छ। त्यस्तै समाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पनि दुईवटा सङ्गठन संरचना थिए। काङ्ग्रेस एमाले बीच 9वटा मन्त्रालय बनाउने सहमति भएपछि ती मन्त्रालय विभाजन गरिएको हो। यी मन्त्रालय एउटै भए पनि सङ्गठन संरचना दुईवटा थिए र सचिवहरू पनि अलग अलग भएकाले फुटाइएको भनिएको छ। मन्त्रालय भागबण्डामा सहमति भएसँगै मङ्गलबार मन्त्री परिषद विस्तार हुनेछ। एमाले भौतिक पूर्वाधार तथा यातायात, कृषि, पर्यटन, वन र स्वास्थ्य मन्त्रालय लिने भएको छ। काङ्ग्रेसको भागमा परेका मन्त्रालयमा स्वतन्त्र सांसद राजीव गुरुङ र फणिन्द्र देवकोटालाई नियुक्त गर्ने तयारी भएको छ। सङ्कटमा साथ दिएका गुरुङ र देवकोटालाई काङ्ग्रेस कोटामै मन्त्री नियुक्त गर्ने तयारी भएको मुख्यमन्त्री पाण्डेले जानकारी दिनुभएको हो।
सहकारी पीडितको पक्षमा आइतबार काठमाडौँमा प्रदर्शन गरिएको छ। पानी परिरहेको समयमा उनीहरूले छाता ओढेर सडकमा प्रदर्शन गरेका हुन्। प्रदर्शन सहितको र्याली रत्नपार्क शान्ति बाटिकादेखि सिंहदरबार गेट हुँदै भद्रकालीतर्फ लागेपछि प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजेको भन्दै केही बेर प्रहरीसँग धकेला धकेल समेत भएको थियो। अघि बढ्न खोजेपछि प्रहरीले गरेको लाठी प्रहारबाट केही सहकारी पीडितहरू घाइते भएका छन् भनी जम्मा गरेको बचत फिर्ताको लागि सरकारलाई दबाब दिन झरीको वास्ता नगरेर पीडितहरूले आन्दोलन गरिरहेका छन्। उनीहरूले सहकारी पीडितको घरमा भात तिहुन पाक्दैन, सुशासनको कुरा गरेर सरकार कहिले थाक्दैन, सहकारी ठगहरू मुर्दाबाद लगायतको नारा लेखेको ब्यानर बोकेका थिए। उनीहरूले सहकारी बचतकर्ताको बचत रकम फिर्ता गर, ए सरकार जनताको पीडामा रमिते बनेर मनोरञ्जन लिन बन्द गर जस्ता नारा पनि लगाएका थिए।
नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई 7 बुझे ज्ञापन पत्र बुझाएको छ। महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई आधार मानी महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकिएको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी गरेको निर्णयको विरोधमा ज्ञापन पत्र बुझाएको हो। महानगरपालिकाबाट जारी यस सम्बन्धी सूचनाले लाखौं व्यक्तिहरू प्रभावित र पीडित भएको भन्दै एमाले निर्णय बदर गरी महानगरवासीलाई राहत प्रदान गर्न माग गरेको छ। अन्यथा असामान्य परिस्थितिबाट गम्भीर परिणाम उत्पन्न हुन सक्ने तर्फ सचेत रहन एमाले जिल्ला कमिटीले चेतावनी दिएको छ। यसअघि महानगरले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न भन्दै महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी निर्णय गरेको छ।
संसदीय समितिले सार्वजनिक सेवा प्रसारण विधेयक 2077 पारित गरेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आइतबार बसेको बैठकले सार्वजनिक सेवा प्रसारण विधेयक 2077 दफावार छलफल गरे पारित गरेको हो। बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयक 2077 को सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि छलफल भएको थियो। समितिमा टुङ्गिन बाँकी दफाहरूमाथि छलफल गरे प्रतिवेदन पेश गर्न समितिले 2081 वैशाख 26 गते सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा सांसदहरू देवेन्द्र पौडेल, तौसीमा कार्के, डेकबहादुर लिम्बू र रामप्रकाश चौधरी गरी 5 सदस्य रहेको उपसमिति गठन गरेको थियो। उपसमितिले समितिमा प्रतिवेदन पेश गरेसँगै समितिले विधेयक पारित गरेको हो। राष्ट्रिय सभामा उत्पत्ति भएको यो विधेयक प्रतिनिधि सभाबाट 2080 वैशाख 15 गते दफावार छलफलको लागि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा आएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्यबाट समेत निलम्बनमा परेका निवर्तमान महामन्त्री तथा पार्टी प्रवक्ता मुकुल ढकालले पुनरावेदन गर्नुभएको छ। आइतबार ढकालले महामन्त्री पदमा बहाली होस् भन्दै पार्टीको पुनरावेदन समितिमा पुनरावेदन गरेको जानकारी दिनुभएको हो। महामन्त्री पदबाट पदमुक्त गरिएको भनिएको पत्र प्राप्त भएको मितिबाट 35औं दिन पुगेको भन्दै ढकालले पुनरावेदन गरेको भन्नुभएको छ। साधारण सदस्यबाट हटाइएको भनिएको निर्णय विरुद्ध नभई महामन्त्री पदबाट हटाइएको भनिएको निर्णय विरुद्ध पार्टीकै पुनरावेदन समितिमा पुनरावेदन गरिएको पुनरावेदन पत्रमा उल्लेख छ। पुनरावेदन पत्रमा तथ्य र कानुनी व्यवस्था एवं सर्वोच्च अदालतबाट प्रतिपादित कानुनी सिद्धान्त समेतको आधारमा व्यक्तिगत पूर्वाग्रह राखी प्रतिशोध लिने दूषित अभिप्राय एवं उद्देश्यबाट आफूलाई कारवाही गरेको ढकालको तर्क छ। पार्टी पदको दुरुपयोग गरी पार्टी विधान एवं कानुन विपरीत केन्द्रीय समितिको बैठक बसी कारवाही गर्दा सफाई पेश गर्ने मौका समेत प्रदान नगरिएको निर्णय माग गर्दा निर्णय उपलब्ध समेत नगराई पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समितिको सदस्यबाट पदमुक्त गर्ने गरी भएको मिति 2081 3 महिना 25 को कथित निर्णय त्रुटिपूर्ण रहेको हुँदा पार्टीको निर्णय अभिलेखबाट हटाई साबिकै पदीय हैसियतमा रही पार्टीमा काम गर्ने वातावरण मिलाई पाऊँ ढकालले लेख्नु भएको छ।
गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले न्याय परिषद सचिवालयमा धरना दिएको छ। आइतबार न्याय परिषदको बैठक बसेर गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले विरोध जनाएको हो। न्याय परिषदले गैर संवैधानिक रूपमा संशोधन गरेको न्याय परिषद नियमावलीबाट एक वर्षदेखि न्यायाधीश नियुक्त गरिरहेको भन्दै एसोसिएसनले धरना दिएको छ। न्याय परिषदले नियमावली संशोधन गरी न्यायाधीशहरूलाई दुईवटा वर्गमा विभाजन गरेको प्रति नेपाल बारको आपत्ति पनि छ। मर्यादा क्रमलाई फरक पर्ने गरी कुनै कानुन बनाइने छैन भन्ने संविधानको धारा 141 को उपधारा 3 को व्यवस्थाको बरखिलाफ हुने गरी न्याय परिषदले नियमावली जारी गरेको कानुन व्यवस्थाहरूको तर्क पनि छ। पटक पटक यस विषयमा ध्यानाकर्षण गराउँदा पनि न्याय परिषदले नसुनेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिनु परेको बार एसोसिएसनको भनाइ छ। बार एसोसिएसनले गैर संवैधानिक काम तत्काल रोक्न न्याय परिषदसँग माग गरेको छ। गैर संवैधानिक नियमावली खारेज नभएसम्म न्यायाधीश नियुक्ति गर्न नदिने उनीहरूको अडान छ।
सार्वजनिक बिदाका दिन सरकारी अस्पतालले सेवा दिनुपर्ने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बिदामा बहिरङ्ग सेवा खोल्न ध्यानाकर्षण गराएको छ। सरकारी अस्पतालहरूले सेवा रोकेको जनगुनासो बढेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाएको हो। भदौ 7 गते पठाएको र आइतबार मात्रै सार्वजनिक भएको पत्रमा प्रधानमन्त्री कार्यालयले 2081 सालमा दिइने सार्वजनिक बिदाका विषयमा 2080 पुस 12 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको र त्यस सम्बन्धी जानकारी नेपाल राजपत्रको खण्ड 73 सङ्ख्या 54 भाग 5 को सूचनामा स्पष्टसँग सार्वजनिक बिदाको दिन पनि सार्वजनिक स्वास्थ्य सेवा सञ्चालन हुने व्यवस्था उल्लेख छ। राजपत्रमा स्वास्थ्यलाई आकस्मिक सेवा मानेर अरू दिन जस्तै गरी बिदाको दिनमा पनि पूर्ण रूपमा बहिरङ्ग सेवा सञ्चालन गर्नुपर्ने उल्लेख छ। अस्पतालहरूले सार्वजनिक बिदाका दिन खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई सट्टा बिदा दिनुपर्ने उल्लेख छ। पछिल्लो समय सरकारी स्वास्थ्य संस्थामा बहिरङ्ग सेवा बन्द हुन थालेको भन्दै प्रधानमन्त्री कार्यालयले बहिरङ्ग सेवा अनिवार्य सञ्चालन गराउन ध्यानाकर्षण गराएको हो। कतिपय सरकारी अस्पतालले सार्वजनिक बिदाको दिन बहिरङ्ग सेवा बन्द गर्दै आएका छन्।
सुदूरपश्चिमेलीहरूको महान पर्व गौराको अवसरमा डडेलधुरामा राष्ट्रिय गौरा महोत्सव सुरु भएको छ। विगतका वर्षहरू झैँ यस वर्ष पनि धुमधामको साथ गौरा महोत्सव सुरु भएको हो। भाद्र शुक्ल पञ्चमीदेखि दुर्गा अष्टमी तथा विसर्जन नहुँदासम्म यो पर्व भव्यताको साथ मनाउने गरिएको छ।
पर्वको अवसरमा राधाकृष्ण मन्दिर विकास समितिको आयोजनामा डडेलधुरामा गौरा महोत्सव सुरु भएको छ। वैदिक कालमा हैहय वंशीका सुरवीरहरूको अत्याचारबाट भृगु वंशीका ब्राह्मणीहरूको अस्तित्व सुरक्षा गर्न देवी उमा गौरीको आराधनाको प्रभावले संकट पार गरेको भन्ने जनश्रुति अनुसार यो पर्व मनाउने गरिएको हो। विशेष गरी महिलाहरूले शुद्ध खानपान, चोखो नयाँ लुगा लगाई अत्यन्त भक्तिभावले पञ्चमीका दिन विधिवत रूपमा प्रसाद राखिएको 5 दलहनको बिरुडा धुने 5 पवित्र घाँसबाट निर्मित गौरा माताको प्रतीकलाई भक्तिभाव र उपवासका साथ नियमित पूजा गरी धुमधामका साथ मनाउने गर्दछन्। विशेष गरी सुदूरपश्चिमका महिलाहरूका लागि जीवनशैलीसँग गाँसिएको नारीहरूको महत्त्वपूर्ण चाड गौरा पर्वमा भगवान शिवलाई महेश्वर र शक्ति स्वरूपा जगत जननी माता पार्वतीलाई गौराको रूपमा पूजन गरी भाद्र शुक्ल पञ्चमीदेखि दुर्वाष्टमी तथा विसर्जन नहुँदासम्म भव्यताका साथ मनाउने गरिएको छ। विगतमा गौरालाई गौराघरको आँगनमा ल्याएर राखिन्छ र त्यहाँ विभिन्न अठवाली गीत, चैत धमारी, राज महाराजाका वीर गाथाहरूका साथमा नचाउने गरिन्थ्यो। तर पछिल्लो समय भने गौराको रौनक हराउँदै जान थालेको भन्दै स्थानीय महिलाहरूले चिन्ता व्यक्त गरेका छन्। विगतका वर्षभन्दा यो वर्ष चहल पहलमा पनि कमी आएको स्थानीयले बताएका छन्।
विगतको वर्षभन्दा अहिलेको यो वर्षमा अलिकति जनशक्ति कम भएको महसुस भइरहेको छ, किनभने अहिले पछिल्लो समयमा हाम्रो देशको परिस्थिति एकदमै यस्तो अवस्था भएकोले यहाँका युवाहरू विदेशिएका कारण होला सायद, त्यही भएर अहिले खास गरी यो गौरामा अलिकति जनशक्ति कम भएको छ।
गौरा सुदूरपश्चिमको मुख्य सांस्कृतिक पर्व हो। गौरामा विभिन्न किसिमका बाजागाजा, ढोल, डमरू, दमाह, रुइसिङ, विनय, बाँसुरीको धुनमा रमाउने परम्परा युवा पुस्तामा भने हराउँदै जान थालेको छ। यसका लागि गौरा नाच, वालो नाच, चैत, धुमारी, फाग, घुइँचम्फा, ठाडो खेल, हुटकेली जस्ता स्थानीय कला संस्कृतिको जगेर्ना गर्दै युवा पिँढीमा संस्कृति हस्तान्तरण होस् भन्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो।
र यो सधैँका वर्ष झैँ यस वर्ष पनि हाम्रो यो सदरमुकाम डडेलधुरामा हामीले गौरा मनाइराखेका छौँ। भव्य र सभ्यताका साथ यहाँ हाम्रो कला संस्कृति यो सनातन धर्मलाई पछिको पुस्तासम्म हस्तान्तरण गर्नु र यसको जगेर्ना गर्नुको लागि हामीले यो कार्यक्रम गरिराखेका छौँ।
आध्यात्मिक र भौतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिएको सुदूरपश्चिमवासीको सांस्कृतिक सम्पदाको रूपमा रहेको यो चाडले आपसी प्रेम, भाइचारा, सामाजिक सद्भाव, सौहार्द्रता र ऐक्यबद्धतालाई थप सुदृढ गरेको छ। गौरामा गाइने गीतले इतिहास झल्काउने बताइन्छ। यस्ता कला, धर्म, संस्कृति समेटिने चाडपर्वलाई लोप हुन नदिन सबै एकजुट हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अब निजी क्षेत्र गुनासोबाट बाहिर निस्किनुपर्नेमा जोड दिनुभएको छ। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनको कार्यक्रममा अर्थमन्त्री पौडेलले निजी क्षेत्र गुनासोबाट बाहिर निस्किनुपर्नेमा जोड दिनुभएको हो। उहाँले निजी क्षेत्रका समस्या सुन्न समाधान गर्न तयार रहेको बताउनुभयो। पछिल्ला गतिविधिबाट सरकारले निजी क्षेत्रलाई सुनिरहेको पनि प्रमाणित भइसकेको भन्दै मन्त्री पौडेलले गुनासो मात्रै नभई समाधान खोज्न लाग्नुपर्ने उल्लेख गर्नुभयो।
अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ। र समाधान गर्न यहाँहरूले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने। यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिनका लागि उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षबाट नेपालको अर्थतन्त्र नयाँ किसिमबाट चलायमान हुने दावी गर्नुभयो। उहाँले निजी क्षेत्रको मनोबल उच्च राख्दै आर्थिक क्रियाकलाप अघि बढाउने प्रशस्त आधार खडा भएको बताउनुभयो। उहाँले सवारी साधन केन्द्रित प्रदर्शनीहरू, सेयर बजारहरू र अन्य स्थितिले पनि केही न केही चलायमान भइरहेको प्रमाणित भएको तर्क गर्नुभयो।
निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्त मात्रामा आधारशिला खडा भएको छ र आशा गरौँ र केही इन्डिकेसनहरू हामीले स्पष्ट रूपमा पाइसकेका छौँ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन रिलेटेड प्रदर्शनीहरू, त्यसै गरी बजार इभन चाहिँ सेयर बजारहरू, पुँजी बजारहरू र अन्य चाहिँ स्थितिहरूले पनि केही न केही चलायमान अगाडि भइरहेको कुराहरू हामी देख्छौँ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रले निजी क्षेत्रको अनुगमन गर्ने गरी सरकार अघि बढे अर्थतन्त्र चलायमान बन्न नसक्ने स्पष्ट गर्नुभयो। उहाँले अहिले बैंक तथा वित्तीय संस्थामा प्रशस्त मात्रामा इक्विटी रहेको औल्याउनुभयो। रिमिटान्स, विदेशी मुद्रा सञ्चित, सेयर बजार खर्चको कारोबार बढेको भन्दै उहाँले अर्थतन्त्र सही बाटोमा लागेको र यसलाई दिगो बनाउनु पर्ने बताउनुभयो।
पर्सेन्ट ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ प्रमोटर हुनै पर्ने भन्ने जुन व्यवस्था चाहिँ छ, त्यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ 5% 10%को हिसाबले कमसेकम चाहिँ डाइल्युट गर्दै यदि हामी 5 वर्ष अथवा 10 वर्षको बिचमा हामी डाइल्युट गर्दै गयौँ भने यो टोटल्ली ब्याङ्क तथा वित्तीय संस्थाको जुन सेयर होल्डिङ र त्यो उसको चाहिँ टोटल्ली छोडिनेछ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु। जुन चिज चाहिँ यदि हामी साँच्चै भन्नाले गराउने हो भने एकदम यो लजिकल हिसाबले र यो सम्भव पनि छ, एउटा टाइम दिएर गराउन सकिन्छ एउटा।
सरकारले काम लगाएपछि तत्काल भुक्तानी दिन्छ भन्ने सन्देश दिन सके अर्थतन्त्र चलायमान बनाउने क्रियाकलाप बढ्ने अध्यक्ष ढकालले विश्वास व्यक्त गर्नुभयो। सीमाको कडाई गर्नुपर्ने, भारतीय पर्यटकलाई सीमामा सजिलो सेवा उपलब्ध गराउन सके पर्यटन क्षेत्रमा पनि राम्रो गर्न सकिने ढकालको सुझाव छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा पोलियो विरुद्धको खोप अभियान सुरु भएको छ। 25 वर्षपछि गाजामा पोलियो भाइरसको नमुना फेला परेपछि विश्व स्वास्थ्य संगठन WHOले पोलियो विरुद्धको खोप अभियान सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 3 दिनसम्म चल्ने अभियानमा 10 वर्षभन्दा कम उमेरसम्मका 90% अर्थात् 6,40,000 बालबालिकालाई खोप लगाउने WHOले जनाएको छ। छोटो समयमा धेरै बालबालिकालाई खोप लगाउनु पर्ने भए पनि लक्ष्य पूरा गर्ने WHOको विश्वास पनि छ। गाजामा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउने प्रयोजनको लागि इजरायलले युद्ध रोकेको छ। खोप अभियान 3 बेग्ला बेग्लै चरणमा गाजाको मध्य, दक्षिणी र उत्तरी भागमा सञ्चालन गरिनेछ। त्यसक्रममा प्रत्येक चरणको लागि लगातार 3 दिन बिहान 6 बजेदेखि दिउँसो 3 बजेसम्म सङ्घर्ष विश्राम गर्न इजरायल सहमत भएको छ। यो खोप अभियानको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले WHO र युनिसेफसँगको सहकार्यमा अनुगमन गर्नेछ। अभियानमा 2000 जना स्वास्थ्यकर्मी सहभागी भएका छन्।
अब पालो खेल समाचारको।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले पलेसा गोवर्धनको सफलतामा सिङ्गो देश नै खुसी र गौरवान्वित भएको प्रतिक्रिया दिनुभएको छ। पलेसा पारालिम्पिक 2024मा तेक्वान्दोकी पलेसा गोवर्धनले नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएपछि सदस्य सचिव घिसिङले पलेसा गोवर्धनको सफलतामा सिङ्गो देश नै खुसी र गौरवान्वित भएको प्रतिक्रिया दिनुभएको हो। घरेलु पारा खेलकुदलाई व्यवस्थित र व्यावसायिक बनाउन सके नेपाली खेलकुदमा धेरै पलेसा गोवर्धनको जन्म हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। यसअघि नै पारा खेलकुदलाई व्यवस्थित र व्यावसायिक रूपमा अगाडि बढाउन योजना कार्यान्वयनमा ल्याएको
पहिलो सदस्य सचिव हुँला जसले र पहिलो पारा राष्ट्रिय खेलकुदको लागि चाहिँ बजेट कार्यक्रम समेत पेश गरिसकेको छ। मैले मन्त्रालयमा आगामी मङ्सिरको 18 देखि 21 गतेसम्म कर्णाली प्रदेशको सुर्खेतमा प्रथम पारा राष्ट्रिय खेलकुदको लागि चाहिँ प्रस्ताव पठाइसकेको छ। यसको निमित्त वार्षिक बजेट किताबमा पनि अब त्यो पुग्दो त छैन, तर 5 करोड रुपियाँ पैसा विनियोजन भइसकेको छ। त्यस कारणले म यस सन्दर्भमा निकै सिरियस नै छु र घरेलु पारा प्रतियोगितालाई, पारा खेलकुदलाई हामीले निकै व्यवस्थित र व्यावसायिक बनाएर लैजान सक्नुपर्दछ।
एन्फा महिला लिगमा कोशी प्रदेशले विजय सुरुवात गरेको छ। आइतबार उद्घाटन खेलमा वालिङ नगरपालिकामाथि फराकिलो जित निकाल्दै एन्फा महिला फुटबल लिगमा विजय सुरुवात भएको हो। 7 दोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा कोशीले वालिङमाथि 4-0 गोल अन्तरको जित निकालेको छ। कोशीको जितमा समीक्षा मगरले 2 तथा सन्जु माया तामाङ र प्रतीक्षा राईले समान 1 गोल गरेका छन्। कुल 10 टोली सहभागी लिग 2 चरणमा हुनेछ। यसपल्ट 10 टोली बीच सिंगल राउन्ड रोबिनको आधारमा 45 खेल हुनेछ। यो राउन्डबाट उत्कृष्ट 5 टोली दोस्रो राउन्डमा छनौट हुनेछन्। दोस्रो चरणमा डबल राउन्ड रोबिनमा सुपर लिग हुनेछ। सुपर लिगमा बेस खेल हुनेछन्। सुपर लिगबाट उत्कृष्ट 4 टोली छनौट हुने र सुपर लिगमा क्वालिफायर, एलिमिनेटर र फाइनल 4 खेल खेल्नेछन्। कुल 69 खेल खेल हुनेछ। प्रतियोगिताको विजेतालाई 10 लाख, उपविजेतालाई 5 लाख, उत्कृष्ट खेलाडीलाई 1 लाख, फेयर प्ले टिमलाई 1,50,000, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्तालाई समान 50,000 रुपियाँ प्रदान गरिने शाहले जानकारी गराएका छन्। हरेक खेलका प्लेयर अफ the म्याचलाई 5,000 रुपियाँ प्रदान गरिनेछ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले वीरगञ्जको नारायणी रङ्गशालाको पुनर्निर्माण पहिलो प्राथमिकता राखेर काम अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार वीरगञ्जको नारायणी रङ्गशालाको निरीक्षण गरेपछि मन्त्री चौधरीले वीरगञ्जको धरोहर नारायणी रङ्गशाला जीर्ण भएको भन्दै पुनर्निर्माण पहिलो प्राथमिकता साथ काम अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। स्तर उन्नतिका लागि कतार तयार रहेको मन्त्री चौधरीको भनाइ छ। उहाँले अनुगमनको क्रममा पुनर्निर्माण भइरहेको पाइएको उल्लेख गर्दै आफ्नो कार्यकालमा नयाँ योजनाका साथ सरकारवाला निकायहरूसँग सहकार्य गरी आयोजना अघि बढाउने बताउनुभयो। उहाँले केही समयभित्रै खेलकुदमा परिवर्तन भएको खेलाडीले अनुभव गर्न पाउने बताउनुभयो।
उहाँले मैले मन्त्री बन्ने बित्तिकै फोन गरेर मलाई डिपिआर चाहियो र जनकपुरको र यहाँको डिपिआर चाहियो, चाँडोभन्दा चाँडो डिपिआर चाहियो। मैले कुरा अगाडि बढाइसकेको छु यो रङशालाको विषयमा, यसको भौतिक पूर्वाधारको विषयमा। चाँडोभन्दा चाँडो हाम्रो एग्रिमेन्ट हुनुभन्दा अगाडि एकचोटि यहाँ भिजिट गराउँछु र चाँडोभन्दा चाँडो उसले डिपिआरको सही छ गलत छ एनालाइसिस हुन्छ यो डिपिआरको विषयमा। यो हुने बित्तिकै हामी पहिलो भिजिटमा अब हाम्रो कोसिस हुन्छ दसैँभन्दा अगाडि पहिलो भिजिट म फेरि गर्छु।
मध्य प्रदेश सरकारका खेलकुद मन्त्री प्रमोद जयसवालले जीर्ण अवस्थामा रहेको रङ्गशालालाई व्यवस्थित बनाउन सङ्घीय सरकारसँग सहकार्य गर्न प्रदेश सरकार तयार रहेको उल्लेख गर्नुभयो।
कार्तिक 22 देखि दुबईमा हुने अरब क्लासिक बेसबलको लागि नेपाली राष्ट्रिय टोलीले तयारी तीव्र बनाएको छ। बेसबल युनाइटेडको आयोजनामा आउँदो कार्तिक 22 गतेदेखि 25 गतेसम्म दुबईमा हुने अन्तर्राष्ट्रिय स्तरको बेसबल प्रतियोगिताको लागि तयारी भने तीव्र पारिएको छ। 4 दिनसम्म चल्ने प्रतियोगितामा नेपाल सहित भारत, बङ्गलादेश, श्रीलङ्का, Saudi Arab, Pakistan, UAE, Afghanistan लगायतका मुलुक सहभागी हुनेछन्। उक्त प्रतियोगिता नेपालको बेसबललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन कोशी ढुङ्गा साबित हुने विश्वास पनि गरिएको छ।
यो दुवै टुर्नामेन्ट चाहिँ नि नेपालको बेसबललाई राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पनि एउटा महत्त्वपूर्ण कडी भएको कारणले चाहिँ नि हामीले चाहिँ नि चारवटा कोच मार्फत विगत 1.5 महिनादेखि दैनिक 4 घन्टा ट्रेनिङ दिइरहेछौँ र लाग्छ हामीले यो टुर्नामेन्टमा पक्कै पनि उपाधि जित्नेछौँ र नेपाल बेसबललाई राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन यो एउटा हामीलाई कोसेढुङ्गा हुने साबित हुनेछ र त्यसको लागि हामी सबैजना चारैजना कोचहरूले मेहनतका साथ दैनिक 4 घन्टा खेलाडीहरूलाई हामीले ट्रेनिङ दिइरहेछौँ।
दुबईमा हुने प्रतियोगिता लगत्तै वेस्ट एसिया बेसबल कप पनि हुनेछ। दुवै प्रतियोगितालाई ध्यानमा राखी क्लोज क्याम्प मार्फत प्रशिक्षणलाई तीव्रता दिएको हो।
अब यो पक्कै पनि टिम गेम, खर्चिलो गेम भएका कारण अब यसलाई सहभागिता जनाउने कुरा, यसलाई विकास गर्ने कुरा चुनौतीपूर्ण छ। तर पनि नेपाल बेसबल सफ्टबल सङ्घ चाहिँ यसमा हामी दत्तचित्त लागिरहेका छौँ। अब राज्यबाट नै हामीले यो सहभागिताका निम्ति हामीले अपेक्षा गरेका छौँ। सहयोगका निम्ति केही हाम्रो नेसनल टुर्नामेन्टहरूलाई केही सहयोग त रह्यो तर पर्याप्त होइन र यसको निम्ति नि सहयोग हुनेछ भन्ने आश गरेका छौँ।
वेस्ट एसिया बेसबल कप पश्चिम एसियाली खेलाडीहरूको लागि कुम्भ मेला मानिन्छ। एसिया बेसबल कपको विजेता र उपविजेता एसियाली बेसबल च्याम्पियनसिपमा सहभागी हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज कुशौँसी पर्व वर्षभरि देव कार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राइँदै मनाइँदै छोराछोरीहरूले बुवालाई आदर सम्मान प्रकट गरी मुख हेर्ने प्रचलन।
सरकारबाट पोषण योजना सहायता कार्यक्रम कार्यान्वयन गर्न 3 अर्ब 67 करोड 47 लाख अनुदान सहायता सूचीकृत। जर्मनीबाट प्राप्त 1 अर्ब 46 करोड अनुदान स्वीकार।
बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयकमा आर्थिक अपराधमा आर्थिक सजायको व्यवस्था गर्न सांसदको जोड, जेल हाल्ने व्यवस्था खारेज गर्न प्रस्ताव।
अर्थतन्त्र बलियो बनाउन नेपालकै उत्पादन किनबेच हुनुपर्नेमा एमाले महासचिव शङ्कर पोखरेलको जोड। श्रमको कमाई सामान किनेर खर्च गर्ने परिपाटी अन्त्य हुनुपर्ने जिकिर।
इपिजी र सीमा राजदूत तहबाट माथि पुगिसकेको भारतका लागि प्रस्तावित राजदूत शर्माको प्रश्नोक्ति, बीआरआई कार्यान्वयन चीनका लागि प्रस्तावित राजदूत ओलीको प्राथमिकता।
गाजामा पोलियो विरुद्धको खोप अभियान सुरु। 25 वर्षपछि पोलियो फेला परेपछि WHO को अभियानमा 10 वर्षभन्दा मुनिका 6,40,000लाई खोप दिने लक्ष्य।
र पलेसा गोवर्धनको सफलतामा सिङ्गो देश नै खुसी र गौरवान्वित भएको खेलकुद परिषदका सदस्य सचिव घिसिङको प्रतिक्रिया, अब नेपालमा थुप्रै पलेसा जन्मिने विश्वास।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।